हेलो हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरहरूलाई धरहराको पूर्व साइडबाट लिएको सुन्दर तस्बिरहरूलाई सँगालेर यो भिडियो हजुरहरू सामु ल्याउने सानो जमर्को गरिरहेको छु।
हजुरहरूलाई मैले यो ब्याकग्राउन्डमा भएको धरहरा देखाइरहेको छु। धरहरा काठमाडौँको शान, नेपालको पहिचान भनेर पनि भन्ने गरिएको पाइन्छ। नेपालको शान, काठमाडौँको पहिचान भन्ने पनि गरेको सुन्न पाइन्छ। र मैले हजुरलाई यो जुम गरेर देखाउन कारण के हो भने यो सबैभन्दा माथिको जुन फ्लोर छ त्यो टपबाट चाहिँ काठमाडौँको सुन्दर दृश्य निहाल्न सक्छौँ। अब म हजुरहरूलाई काठमाडौँको सुन्दर दृश्यहरू देखाउनको लागि यो धरहराको सबैभन्दा माथि टपमा जानेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला र काठमाडौँको सुन्दर दृश्यहरू धरहराको सबैभन्दा माथिल्लो टपबाट चाहिँ कस्तो देखिन्छ कमेन्ट गरेर बताइदिनु होला है त। यति बेला म धरहराको सबैभन्दा टपमा आइसकेको छु र हजुरहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ धेरै मानिसहरू यो धरहराको टपमा बसेर काठमाडौँको वरिपरिको दृश्यहरू हेरिरहनु भएको देखिरहनु भएको छ। अब चाहिँ म हजुरहरूलाई यहाँबाट देखिने सुन्दर दृश्यहरू, हजुरहरूलाई चारैतर्फका सुन्दर दृश्यहरू चाहिँ देखाउनेछु। अब म हजुरहरूलाई यहाँबाट चाहिँ सम्पूर्ण काठमाडौँको दृश्य देखाउँदैछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। अब चाहिँ कति पनि ढिलो नगरिकन सुन्दर दृश्यहरू निहाल्नतर्फ लागौँ है त। अहिले हजुरहरूले जुन दृश्य देखिरहनु भएको छ नि, यो जमिनी भू धरातल र यहाँ भएका सम्पूर्ण संरचनाहरू, रोडहरू र बिच बिचमा रहेका ग्राउन्डहरू देखिरहनु भएको छ नि। यो चाहिँ धरहराबाट पूर्व दिशामा रहेको सुन्दर दृश्य हो। यो तलको जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ धरहरा परिसरकै सुन्दर संरचना हो र यो मुख्य जक्सन बाटो देखिरहनु भएको छ, यो चाहिँ सुन्दराको जक्सन हो है। र अलिक पर चाहिँ शहीद गेट पनि देख्न सक्छौँ, तर जुम गरेर तान्दा पनि खासै ठुलो चाहिँ देखिएको छैन, एकदमै क्लियर चाहिँ देखिएको छैन। यो चाहिँ शहीद गेट हो र अलिक पर देखिएको चाहिँ त्यो जुन सेतो संरचना छ त्यो चाहिँ नेपाली सेनाको सबैभन्दा ठुलो अफिस हो, आर्मी हेडक्वार्टर। अब मैले थोरै हजुरहरूलाई दक्षिण साइडतर्फको दृश्य पनि देखाउँदैछु। यो चाहिँ नेपाल टेलिकमको अफिस हो है। हजुरहरूलाई यो सुन्दर दृश्य कस्तो लागिरहेको छ? यदि मन पर्यो भने भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त। यति भन्दै बिदा चाहन्छु। नमस्ते।